र त्यो टिचिङ गराउँदै गराउँदै के भन्छ भने उहाँले चाहिँ त्यो लोकसेवाको चाहिँ उहाँको यो अहिले लोकसेवा निकाल्ने उहाँको चाहिँ होइन क्या, बुझ्नुभयो नि। उहाँ जब टिचिङतिर छिर्नुभयो, टिचिङतिर छिर्दै गर्दा थोरै केही समय चाहिँ उहाँ चाहिँ अलिकति चाहिँ ब्याक पर्नुभयो, नत्र भने के हो भने उहाँ बिएससी सक्ने बित्तिकै नाम निकाल्ने क्याटेगोरीको मान्छे पनि हो। यति मात्रै होइन, उहाँको चाहिँ के हो भन्नुहुन्छ भने सम्भवतः अहिले मधेस प्रदेशबाट चाहिँ 2 नम्बर नाम निकालेर पोस्टिङ हुनुभएको छ 2 नम्बरमा। तर 2 नम्बर नाम निकाल्ने भने यो जोक पनि होइन, जोक पनि होइन। मलाई विश्वास के छ भन्नुहुन्छ भने उहाँ छिट्टै अफिसर भएको देख्न चाहिँ म चाहन्छु र देख्न पनि पाउँछु भन्ने कुरा मलाई विश्वास छ। किन त भन्दा उहाँको एउटा पढाइको लेभल पनि पुगेको छ, कति पढ्नुपर्ने रहेछ भन्ने कुरा के पनि उहाँलाई थाहा छ, कति डिपसम्म जानुपर्ने छ यो कुरा पनि थाहा छ भएको छ। त्यो भएर के भन्छ भने उहाँको चाहिँ एउटा त्यो लेभलबाट आइएससी गर्दै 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 गर्दा सम्भवतः उहाँले पढाएको धेरै विद्यार्थी नाम निकालेर पोस्टिङ पनि हुनुभएको छ। आफूले पढाएको विद्यार्थी नाम निकालेर पोस्टिङ हुँदा भित्र मन कस्तो भयो होला हेर्नुहोस्। त्योबाट तपाईँको पढ्दै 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 जाँदा आज तपाईँको मधेस प्रदेशमा, स्थानीयमा होइन प्रदेशमा, त्यही पनि प्रदेशमा भएको ठिक छ। त्यो भएर यसरी नाम निकालेर चाहिँ कम्तीमा म यहाँ टेको ठाउँ यही हो, पाइला टेको ठाउँ यही हो भने यसरी चाहिँ आउनु भएको छ। र तपाईँलाई चाहिँ एकदम हार्दिक धन्यवाद छ, एकदम चाहिँ बधाई छ। छिट्टै चाहिँ तपाईँको अफिसर भएर देख्न चाहिँ पाइयोस्। अनि कसरी तपाईँले पढ्दै हो, कसरी पढ्दा तपाईँ नाम निस्किनुहुन्छ? तपाईँ त अलिकति तपाईँबाट एक्सपेक्टेसन के गरेको छ भने तपाईँ त टिचर पनि हो, फेरि तपाईँ टिचर पनि हो, मैले यो कुरा पनि बुझाएको छु, तपाईँ टिचर पनि हो। र त्यो टिचर हुँदाखेरि कहिले पनि गाली पनि गर्नुभयो गर्नु भएन, म जस्तो गाली गर्नु गर्नु भएन। त्यो भएर कसरी पढ्दा ठ्याक्कै हुँदो रहेछ यो कुरा चाहिँ कम्तीमा तपाईँबाट धेरै कुराहरू सिक्न चाहेका छन्। तपाईँबाट कम्तीमा सिकेर उहाँले त्यो कुरा चाहिँ आफूले चाहिँ आफ्नो जीवनमा लागू गर्न पनि
हो। मेरो जन्मघर दैलेख, अनि पछि अहिले चाहिँ बसाइसराई सुर्खेत भएर म सुर्खेततिरै छु बसाइ चाहिँ। मैले 2067 सालबाट जेटिएबाट आफ्नो कृषि अध्ययनलाई चाहिँ सुरु गरेको हो। त्यसपछि लगत्तै डिप्लोमा गरेँ। त्यतिखेर हाम्रो जस्तो कलेजहरू थिएन, 3-4 ठाउँमा मात्रै नेपालमा पढाइ हुन्थ्यो। त्यसै गरी फेरि अलिकति सर्भिस गरिसकेपछि फेरि ब्याचलर गर्नका लागि चितवन आएँ। त्यहाँपछि पनि सिटिभिटीमा सहायक प्रशिक्षकको रूपमा 4-5 वर्ष जति काम गरेँ।
कहाँ टिचिङ गर्नुभयो?
तनहुँ प्राविधिक शिक्षालयमा मैले बसन्त भाइलाई देखिरहेको छु, अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ मैले पढाएको? यहाँ चाहिँ बसन्त भाइलाई मात्र देखेँ, अरू हुनुहुन्छ कि हुनुहुन्न ठिकै आँखा गएको छैन। त्यसपछि मेरो ब्याचलर पनि कम्प्लिट भएको थियो। त्यसपछि फेरि सुर्खेत गएर आफूले जेटिए पढेको विद्यालय जुन थियो, मैले एसएलसी दिएको, त्यो विद्यालयमा गएर मैले फेरि कार्यक्रम संयोजकको रूपमा चाहिँ 2 वर्ष जति काम गरेँ। त्यसपछि अनि त्यो खुलेको मैले लोकसेवा गर्नुपर्छ, किनभने साथीभाइहरू पोस्टिङ हुँदै हुनुहुन्थ्यो, हाम्रो सिटिभिटीको त्यस्तो स्थायित्व थिएन। तपाईँलाई थाहा होला, अहिले पनि आन्दोलन चलिरहेको छ, करारको म्याद सकिएन भनेर म त्यस्तै अवस्थामा आन्दोलन गरेर हुन्थ्यो अहिले, फेरि त्यहाँ नछोडेको भएँ है। अनि गर्नुपर्छ भन्ने चेत आइसकेपछि त्यसपछि त्यो भएको जागिरहरू छोडेर त्यसपछि यहाँ आएँ। अनि अब सरहरूले गाइड गर्दै जानुभयो। अब हिमालयन भनेको त्यो इन्स्टिच्युट हो जसले चाहिँ सबैलाई सङ्गम गराइदिने, एउटा जमघट गराइदिने, सिक्नको लागि वातावरण गरिदिने र हामीलाई प्रेरित गर्ने इन्स्टिच्युट हो। र मैले मास्टर गर्दै थिएँ, त्यतिखेर मास्टरको दौरानमा चाहिँ मैले नियमित क्लास पनि लिन पाएन, त्यतिखेर मेरो छुट्या थियो। अनि मैले कर्णालीको अफिसरको इक्जाम दिँदाखेरि त अलिकति मेरो आइक्यू चाहिँ अलिकति स्लो थियो, नजान्ने होइन कि स्लो। अनि त्यसपछि एउटा मलाई अझै पनि थाहा छ त्यो लजिकल फ्रेमवर्क भन्ने त्यो सब्जेक्ट त्यति मलाई अलिकति त्यो स्लो भयो। अनि एउटा लजिकल फ्रेमवर्क भन्ने मेरो यहाँ छुटेको थियो कि। तपाईँहरूलाई मैले किन यो कुरा जोडेको भने नियमित क्लास लिनु होला। यहाँ चाहिँ आफै पढे पनि हुन्छ, फेरि सिलेबस हेरेर तपाईँहरू आफै पढ्न सक्नुहुन्छ, आफै पढे पनि त्यो पास भइँदैन भन्ने चाहिँ होइन। तर हिमालयनमा आउँदाखेरि के हुन्छ त भन्दाखेरि, इन्स्टिट्युटमा आउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो सबै चाहिँ कभर हुँदो रहेछ कि। त्यो कभरले हामीलाई चाहिँ सजिलो हुन्छ। कतिपय साथीहरूले यो त सुनेको थिएन, एउटै क्वेसन सुनेको भए भनेर भन्नुहुन्छ मलाई आजभोलि। त्यही भएर हिमालयनमा आउनु अथवा इन्स्टिट्युटमा आउनु भनेको नियमित गर्नु होला। म नियमित गरेको भए सरासर क्लास गर्न पाएको भए उता मास्टर क्लास आइहाल्थ्यो, इक्जाम आउँथ्यो, अनि इक्जाममा जाँदाखेरि यता एक महिना ग्याप हुन्थ्यो, अनि त्यतिखेर मेरो धेरै कुराहरू छुट्थ्यो। त्यसैले गर्दाखेरि अलिकति समस्या हुन्छ। नियमित क्लास गर्नु होला। अनि निरन्तर लागेपछि हुन्छ भन्ने जस्तै तपाईँको जुन उमेर छ नि, यो उमेरमा जति चाहिँ याद हुन्छ। अनि त्यसपछि म त 30 क्रस भइसकेँ, अब मलाई डर लागेर अब त्यसै हाम फालेको हो, अब भए हुन्छ नत्र चाहिँ अरू कुराहरू गर्नुपर्छ भनेर। अनि एकदमै मिहिनेत हार्डवर्क गर्नु होला। हार्डवर्क गरिसकेपछि एउटा न एउटा वैकल्पिक कुराहरूलाई पनि आफ्नो साथमा राख्नु होला। कहिलेकाहीँ फ्रस्ट्रेसन बनाउँदो रहेछ कि। मैले यहाँभन्दा पहिला कोसीबाट पनि पाँचौँमा नाम निस्केको थियो। अब पहिला पहिला त पाँचौँ नदिने भन्ने हुन्थ्यो, अनि सरले पछि भन्नुभएको थियो मलाई चौथो पाँचौँ भनेर नछोड्नु होला, तपाईँहरूको अब उमेर भइसकेको छ, जसरी पनि सेवा प्रवेश गर्ने हो। तपाईँहरूको स्कोप कहिले पनि सेवा प्रवेश गरिसक्नु भयो भने चाहिँ स्कोप घट्दैन। यहाँ चाहिँ सरले प्रेरित भएपछि मैले नेपालभरिका कुनै पनि इक्जाम छोडेन अन्तिम पटक। तर के भइदियो भने चौथो पाँचौँमा जाने बेला साथीहरू सर यो कोठा नम्बर कति हो भनेर मलाई सोध्नुहुन्थ्यो कि त्यहाँ कर्मचारी होला भनेर। म अलिक एजेडै देखिँदो रहेछु होइन, म चाहिँ विद्यार्थीको लायक भइनँ। त्यतिखेर मलाई अलिकति शरम लाग्थ्यो, मैले लास्टै ढिलो गरेँ, धेरै ढिलो गरेँ जस्तो मलाई लाग्थ्यो होइन। त्यही पनि त्यति हुँदा पनि मैले केही हार खाएन। मैले यहाँ होस्टेलमा बस्थेँ तलतिरपट्टि, अनि होस्टेलमा बस्दै गर्दा झ्यालबाट हाम्रो ल क्याम्पस देखिन्थ्यो के, त्यतापट्टि ल पढाइ हुने ठाउँ रहेछ। त्यहाँ चाहिँ रिटायर भएका मान्छेहरू पनि गएर पढ्नु हुँदो रहेछ क्या ल चाहिँ। अनि त्यो उहाँहरूलाई हेरिराख्दाखेरि मलाई के प्रेरणा जाग्थ्यो भने पढ्ने भनेको त्यसको अन्त्य चाहिँ हुँदो रहेनछ। हाम्रो मैले गाउँपालिकामा स्कुलमा काम गर्दाखेरिको चिनेको हाकिमहरू पनि अहिले रिटायर भएर अनि कतै चोकमा भेट्यो भने बाबु म त ल पढ्दैछु, अब रिटायर जिन्दगी, अब अरू केही गर्न सकिन्न, एक दुई वर्ष ल पढ्ने त्यसपछि वकिलको काम गरेर बस्ने भनेर यसरी भन्नुहुन्छ। त्यो भएर प्रेरणा चाहिँ तपाईँहरू अहिलेदेखि लागेको देख्दाखेरि मलाई त अहिलेदेखि यस्तो बेलामा यस्तो उमेरमा त चेतनै थिएन कि मैले लोकसेवा गर्नुपर्छ भनेर। त्यतिखेर भइदिएको भए त्यतिखेर लोकसेवातिर लागिन्थ्यो, व्यवसाय गर्ने हो, ठुलै मान्छे बन्ने हुन्थ्यो। अब यहाँ चाहिँ नेपालमा अलिकति त्यसलाई अलिक गर्न सकिँदो रहेछ, अलिकति लागेको पनि हो हुन त। तर अन्तिम विकल्प हाम्रो जागिरै भयो, किनभने सेक्योर छ। त्यसपछि अर्को विषयवस्तु के जोड्न चाहेँ भने मैले लोकसेवा। जस्तै मैले ठुल्ठुलो जागिर पनि खान सक्छु, अब कतै जागिर भएन भने संस्थाहरूमा चाहिँ खानुपर्छ भनेर मास्टर्स पनि गरेको त्यही भएर हो मैले, किनभने एउटा कुराले विकल्प राख्नु होला है भन्ने मैले भनेको छु। विकल्पै भएन भने झन् मान्छेले आत्तिँदो रहेछ कि हामीले आत्तिएर दिएको परीक्षा र ढुक्कले दिएको परीक्षामा पनि फरक पर्छ। त्यही भएर हामी ढुक्कले दिने कसरी बन्ने त भन्दाखेरि मोटरसाइकल हिँड्न कति बाटो चाहिन्छ, त्यसको पाङ्राको जति चाहिन्छ, तर बाटो चौडा भएन भने त्यो पाङ्राको जति बाटोमा हामी हिँड्न सक्दैनौँ नि। अरू बाटो भनेको आधार रहेछ क्या हाम्रो, पाङ्रो मात्रै हिँड्ने गुड्ने बाटो मात्रै हाम्रो स्पेस, हामीलाई चाहिएको बाइक गुड्नको लागि चाहिएको स्पेस भयो। अरू बाँकी बाटोले हामीलाई आधार दिँदो रहेछ, त्यही भएर हामी ढल्दैनौँ। नत्र त्यति त्यो बाइक हिँड्ने मात्रै बाटो भएर हामी अनब्यालेन्स हुन्छौँ कि। त्यही भएर अरू कुराहरूलाई विकल्प गर्नु होला। यदि निस्किहालेन भने हार्डवर्क गर्नुहोस्, निकाल्नुहुन्छ, निस्किन्छ, त्यत्तिकै पनि आइहाल्छ। तर कहिलेकाहीँ कथा बजाएर हामी सबैको जागिर नहुन सक्छ, त्यो एक दुईजना पनि पर्न सक्छौँ कि कतै ननिस्किने हो कि भन्नेमा तपाईँले धेरै विकल्पहरू छन्, त्यसलाई पनि आधार बनाएर अगाडि बढ्नुहोला। हार्डवर्क चाहिँ बाँकी नै छ। त्यसपछि पाँचौँमा नाम निस्कियो, अनि त्यसपछि हामी इन्टरभ्यूको लागि गएको थियौँ। अनि अब मैले सर्ट बेल्ट अनि त्यसपछि किनेर लगाएर सेतो सर्ट लाएर चाहिँ सेतो सर्ट लाएर मेरो इन्टरभ्यू राम्रो भएको थिएन, वैकल्पिक पढाएको थिएँ, एउटा सेतो सर्ट किनेर मैले लगाएँ। त्यस्तो चाहिँ हुँदो रहेछ है, त्यस्तो पनि हुँदो रहेछ। अनि त्यही भएर अर्कै सर्ट किनेँ मैले। अनि
यो सर त होइन नि।
त्यो अलिकति ठुलो छ, अलिक प्लेन नै किनेको थिएँ, प्लेन चाहिन्छ भनेर। अनि त्यसपछि अर्को के थियो भने मैले उता आरएसबिएपीमा पनि दिएको थिएँ। अब यता खाइ नै भएन भने त अस्थायी पनि त खानु पऱ्यो भनेर कर्णालीबाट आरएसबिएपीमा दिएको थिएँ, त्यहाँ पनि 2 नम्बरमै नाम निस्किएको थियो। अनि त्यसपछि उता यता नगएर उता गइसकेको थिएँ, यता रिजल्ट आउनु ढिलो भएर।
अनि यता इन्टरभ्यूको पालो आयो, अनि त्यसपछि गएँ। अनि हाम्रो साथीहरूलाई त मैले कलेक्सन गरेर कुरा गरिरहेको थिएँ, यस्तो यस्तो हुन्छ तपाईँहरूलाई बधाई छ भन्दै थिएँ। अनि भेटनेरीको साथीहरू आउनुभयो, फेरि मलाई नमस्ते भन्न लाग्नु, सबैलाई सम्झाएको देखेर। अनि अब सबै सानो हुनुहुन्छ नि त मभन्दा धेरै, अनि उहाँले सम्झिनु भयो कि यो लोकसेवाकै कर्मचारी होला भनेर। फेरि उहाँहरूलाई नमस्ते नगरिकन छलेर गएर मलाई नमस्ते भन्नुहुन्छ, नमस्ते नमस्ते भने म सब डकुमेन्ट बुझाउनु थियो भन्नुहुन्छ। त्यसपछि फेरि म भित्र गएर सोध्नु भने, अनि त्यसपछि अनि हाम्रो साथीहरूलाई मेरो समस्या नै यही हो अहिले। यो अब म त्यति ठुलो देखिन्छु कि परीक्षा दिन जाँदा कोठा नम्बर कता कता, यहाँ आउँदा पनि मलाई यस्तो नमस्कार भन्नुहुन्छ। म धेरै पछि परेँ साथीहरू, तपाईँ चाहिँ एकदम छिटो आउनु भएको, तपाईँहरू भाग्यमानी हुनुहुन्छ भनेर चाहिँ भने। अब त्यसपछि जागिर, अब जागिर कि पढाइ भनेर सोध्नुहुन्छ कसैले, मैले जागिर भन्छु अहिले लोकसेवा, किनभने मैले आइएससी पास गरेको 71 सालमा हो। 71 साल 72 सालतिरको खुलेको परीक्षा दिएर साथीहरू सातौँ भइसक्नुभयो, सेवाबाटै ब्याचलर पनि पास गरिसक्नुभयो। म चाहिँ मास्टर्स गरिसकेँ, चौथोमा नाम निस्कियो भए भने जस्तो लाग्छ यहाँ मलाई लाग्छ, चौथोमा मात्रै पनि आइदिएको भए भन्ने छ। त्यसपछि ठुल्ठुलो जागिर खाएर विदेश जान्छु भनेर पासपोर्ट पनि बनाएँ, कसैले सपोर्ट गर्दैनन् घरतिरबाट, जसले पनि गाली गर्नुहुन्छ, पैसा मात्रै ठुलो कुरो हो भन्नुहुन्छ। अब अहिले आजित भएर पासपोर्ट सासपोर्ट बनाएर अब इजरायल जान्छु भनेको मान्छे त्यसपछि नाम आयो त्यसको। अनि अस्थायी जागिर खाने कुरामा पनि त्यो अस्थायी जागिर खाएको छ, मेरो त झन् बुढीको खाइ हो 76को चौथोमा भए पनि। अनि बुढीले खाइ खाइछ, अब बुढोले चाहिँ अस्थायी हो भन्ने, अब त्यो हेर्ने नजर पनि कति कमाउँछु भन्ने सम्बन्ध छैन, कति कमाउँछु भन्ने सम्बन्ध छैन। तर अब खचुराल जाँदा पनि घरतिरबाट चाहिँ बुहारीले खाइ खाइसक्यो, अब यसले निकाल्न सकेको छैन। मैले पनि निकाल्नुपर्छ, मलाई चाहिँ अरू केही होइन, यहाँ चाहिँ सम्मान छ, केही गर्न सक्यो भन्ने कुरा छ होइन। अनि अर्को कुरा स्थायित्व छ होइन, त्यही भएर मैले निकाल्नुपर्छ भन्ने भयो। अनि हिमालयन इन्स्टिच्युटमा जोडिएँ म। त्यसपछि पहिला अफिसर मात्रै दिन्छु भनेको पछि चौथो पाँचौँमा पनि निकालेँ। अब मलाई के छ भने पाँचौँमा आयो, अब स्तर वृद्धि भएर पनि छैटौँ सातौँ भइहालिन्छ कहिले न कहिले, नत्र म अब झन् प्रयास गर्छु भन्ने छ कि। अब यो त मलाई उयो आधार भयो कि मैले अघि भनेको जस्तै आधार भयो ताकि मैले अब फेरि फर्दर स्टडी गर्छु। अब यो अलिअलि पढेको कुराहरू त्यसपछि फेरि म फेरि खतरा पढ्ने, बिहान बेलुका पढाइको फेरि चिन्ता गर्थेँ, तर खासै पढाइ पढिँदैन कि चिन्ता लाग्छ। एकदमै चिन्ता लाग्छ। बेलुका सुत्ने बेलामा भोलि बिहान उठ्छु भनेर कसम खाएर पनि सुत्यो, तर बिहान उठ्नै मन नलाग्ने। त्यहाँ क्लासमा पनि आज पनि ढिलो भयो क्या सर, यस्तो ढिलो छु कि सबै कुरामा ढिलो छु। अहिले अब 7 बजे बोलाउनु भएको थियो, 8 बजे आउँदा पनि म ढिलो भएँ। लोकसेवामा ढिलै छु म। कोठा कता भन्ने कुरामा त कति ढिलो भयो, कति त्यही भएर। तर म छोडेन कि, म 69मा पास आउट भइसकेपछि 70, 67, 68 सालतिरबाट लगभग लगभग लोकसेवा दिएको हो। 30-35वटा मिलाएको थियो त्यतिखेरै, नपढिकन जाँदा पनि सकिहालिँदो रहेछ भन्ने भयो। त्यस्तै सकिहालिन्छ भन्दा भन्दै यो उमेर चाहिँ
10-12 वर्ष भयो।
10-12 वर्षै गयो। दिन पनि नछोड्ने, खासै पढ्दा पनि नछोड्ने। अनि एउटा दुइटा क्वेसनले फुत्किने क्या फेरि, त्यस्तो नजाने पनि होइन नि त। जस्तै टिचिङ गर्दा पनि तपाईँको ज्ञानहरू आइरहेको हुन्छ। तर अलि पछि अलिकति ढिलो भयो भने समस्या के हुँदो रहेछ भने लेखनसिप चाहिँ मेरो अलिकति इम्प्रुभ गर्नु बहुत गाह्रो भयो कि। मेरो रुम पार्टनरले पढ्नुहुन्थ्यो, अनि म मोबाइल हेर्ने, त्यसपछि निद्रा लाग्थ्यो सुत्थेँ, अनि के त पढ्नुभयो भनेर सोध्ने, अनि उहाँहरूले भनेका कुराहरू दोहोऱ्याउनु छ कि पढ्ने छ कि, तर सिलेबस हेर्ने, अनि त्यसपछि मजाले पढ्ने हो भने त्यस्तो हाम्रो गाह्रो कुरा छैन, आखिर पढेरै आएको कुरा हो त्यही मध्येबाट। तर कन्फिडेन्स चाहिँ चाहिँदो रहेछ कि, कन्फिडेन्स चाहिँ चाहिन्छ। मैले गरेको कुरा अनि हुँदैन कि, यस्तो लेख्नु त हुन्थ्यो अनि हुँदैन कि भन्दा भन्दै त्यो टाइम सिद्धिहाल्छ।
तपाईँलाई जे मन लाग्छ पढ्नु त भएको छ नि त, हामीले त पढेको त यही हो नि त, कृषि नै हो नि त, र आफ्नो विषय हो, जुन विषय हो त्यहीबाट त सोध्ने हो। हामीले लेखेका कुराहरू अलिकति बोल्ड भएर सोच्यो भने अनि सरहरूले भनेका कुराहरू सम्झिने, अनि त्यसपछि अलिकति ट्रिक लगाएर पढ्ने होइन, त्यस्तो गरेपछि पास चाहिँ मजाले भइन्छ। तपाईँहरू यति छिटै लाग्नु भएको छ, तपाईँहरूको एकदमै धेरै उज्जवल भविष्य छ र हिमालयनमा धेरै विद्यार्थीहरूले नाम निकाल्नुहुन्छ। अहिले मैले धेरै साथीहरूलाई म आएपछि पनि जोडेको हो पछि हिमालयनमा आउनुहोस् भनेर। त्यसपछि अहिले पनि मैले नाम निकालिसकेपछि पनि धेरैजना मेरो विद्यार्थीहरूले पनि साथीहरूले पनि भन्नुभयो कि कसरी निकाल्नुभयो, हिमालयनमा मलाई पनि जोइन गराइदिनु भन्नुभएको छ। अब म साथीहरूले कन्ट्याक्ट गर्नुभयो भने यहाँ जोडाइदिन्छु। अनि मैले उहाँहरूलाई के भनेको भने हिमालयनमा गएर मात्रै चाहिँ हुने होइन, तपाईँहरूले पढ्नु भएको चाहिँ छैन, पढ्ने कुरा त पढ्नु पऱ्यो नि त। मलाई पनि धेरै यस्तो गरेर आएको हो कि पहिला हिमालयमा गयो भने फ्याट्टै भइहाल्छ भन्ने जस्तो भयो कि, फ्याट्टै भइहाल्छ किनभने त्यहाँ त एकदम सबै त्यहाँ आइहाल्छ होला भन्ने जस्तो भएको थियो। अब सँगै साथीहरू पढियो सङ्घमा एक दुई नम्बरमा यहीँ सर कपिल सर पनि पढाउनुहुन्छ, उहाँसँगै मैले क्लास सँगसँगै जोइन गरेको हो यहाँ चाहिँ। त्यसपछि फ्याट्टै भइहालिन्छ भनेको त हुँदै हुँदैन मैले त, किनभने म गएर बिहान आउने पढ्ने, त्यसपछि खाना खाने, त्यसपछि निन्द्रा लाग्थ्यो सुत्ने, अनि कहाँबाट हुन्छ हिमालयले त, हिमालयले मात्रै नहुने रहेछ। त्यसपछि यहाँ त खर्च एकदमै बढ्यो, त्यसपछि भक्तपुर कोठा लिएर बसियो होइन। अनि त्यसपछि कहिलेकाहीँ हामी इक्जाम दिन आउँथ्यौँ, इक्जाम नछोड्नु भन्नुहुन्थ्यो सरले, त्यसलाई पनि मैले निरन्तरता दिन सकिनँ क्या, किनभने सुरुमा के भयो भने सेकेन्ड पेपर इक्जाम म अहिले सक्दिनँ, अनि सुरुमा सरले एकचोटि फर्काउनु भएको थियो, अनि त्यो पनि नम्बर हुन्छ त्यस्तो 19 सुरुमा 19 नम्बर आएको थियो।
कति आएको थियो त्यतिखेर?
त्यसपछि सरले म पछाडि बसेर बसिरहेको थिएँ, सरको नाम आउँदै थियो, मेरो नाम पनि आयो। नवीन दादाले खोइ कहाँ छ कहाँ छ कहाँ छ, सरले मलाई चिन्नु भएको थिएन, कहाँ छ कहाँ छ आएन होला भन्ने भयो। म पछाडि बसेर हेरिरहेको थिएँ, 19 नम्बर ल्याएको छ यसले, यसको बिहे पनि हुन्न, यसलाई कोहीले केटीले मन पनि पराउँदैन, त्यसपछि ब्याचलरमा पढेकोले 19 ल्याउने हो, केही पनि पढाएको छैन त यसले। ब्याचलरमा त के त पढेर आएको थियो, यिनै कुरा त पढायो हो ब्याचलरमा, के पढ्यो यसले भन्नुभयो। समस्या के थिएन भने मेरो बिहे भइसकेको थियो। त्यहाँबाट भए चाहिँ के भने अब सरको गाली खाइन्छ, अब मेरो इम्प्रुभ छैन, लिखित राम्रो छैन भन्ने कुराले म अलिकति ब्याक ब्याक भएँ कि। अनि पछि सरसँग अलिकति कुरा भइसकेपछि सरले भन्नुभयो इक्जाम दिन नछोड्नुहोस्, अनि बिस्तारै बिस्तारै भइहाल्छ। फेरि सरले क्लासमा गाली गरेर बाहिर भेट भयो भने एकदम माया गर्नुहुँदो रहेछ कि, त्यो चाहिँ मलाई थाहा थिएन। मलाई त्यो चाहिँ एज अ होल कहिलेकाहीँ साथीहरूले पनि जस्तै धेरै जसो गाली खाएको साथीहरूले पासै गर्नुभएको कि, अनि कहिलेकाहीँ सोध्छु मैले गाली गर्नुहुन्छ किन, मैले त गाली मलाई त खासै गाली गर्नु आएन भन्ने मान्छेको खासै नाम पनि निस्केको छैन, गालीले छोएर त होला होइन। कहिलेकाहीँ त्यो गाली चाहिँ कहिलेकाहीँ म किन त्यो कुरा जोडेको भने कहिलेकाहीँ यो गालीले तपाईँलाई इम्प्रुभ गर्छ, अझै मिहिनेत गर्न मन लाग्छ भने त्यो गाली केही हुँदैन। पछि त सरलाई अहिले के हुन्छ, मैले केही दिनु पर्दैन, त्यही गालीले अलिकति मैले मिहिनेत गरेँ होला, सरलाई केही पनि छैन। त्यही भएर पनि सबैजनालाई धेरै धेरै धन्यवाद छ, सरलाई पनि विशेष धन्यवाद। मैले चाहिँ अझ के कुरामा चाहिँ म खुसी भएको भने जस्तै अरू कुरामा पनि मान्छेलाई हेर्ने क्या, अब हिमालयनबाट गइसक्यो, म गइसकेँ, मलाई वाच गरेर बसिराख्नु भएको हुन्छ कि सर, त्यसलाई कहाँबाट सपोर्ट गर्न सकिन्छ भनेको यहाँ पढाएको मात्रै सपोर्ट पनि हुँदैन नि त, अरू अरू कुरामा पनि सपोर्ट चाहिँदो रहेछ। त्यो कुराका लागि पनि सरले त्यो सपोर्ट गर्नुहुन्छ, आफ्नो विद्यार्थी चिनिहाल्नु हुँदो रहेछ। यत्रो विद्यार्थी छ, मलाई त चिन्नुहुन्न होला भन्ने लाग्थ्यो, तर ठ्याक्कै चिन्नुहुन्छ, मास्क लगाएर आए पनि चिन्नुहुन्छ, तपाईँ मास्क लगाएर आउनु होला, मैले तपाईँलाई चिनिसकेँ भन्नुहुन्छ। त्यही भएर अब सरसँग एकदमै नजिक हुने, पढ्ने, अनि त्यसपछि इम्प्रुभ गर्ने, म जस्तो ढिलो तपाईँहरू हुनुहुन्न। जे भए पनि अहिले नाम निस्केको छ, मैले सेवा प्रवेश गरेको छु, मेरा अनुभवहरू यिनै नै हुन्। सबैलाई धेरै धेरै शुभकामनासहित अरू केही सोध्नुभयो भने भनौँला, नत्र भने धन्यवाद।
सालमा जेटिए पढेँ, 71मा आइएससी गरेँ। उहाँ आज लोकसेवा निकाल्ने साथी होइन कि, आजभन्दा चाहिँ 10 वर्ष पहिला नाम निकाल्ने साथी, 10 वर्ष पहिला नाम निकाल्ने साथी। त्यसपछि तपाईँको पिटी गर्दा गर्दा हेर्नुहोस् त बिस्तारै तपाईँको चाहिँ अलिकति ट्र्याक चाहिँ बिग्रिँदाखेरि चाहिँ हेर्नुहोस् त 71 सालबाट अहिले 83 साल भनेपछि करिब करिब 12 वर्ष अराउन्डमा छौँ हामी। यो 12 वर्षसम्म चाहिँ के हो भन्छ भने उहाँले त्यो जब चाहिँ मान्छेहरू कस्तो भइदिन्छ भन्छ भने लोकसेवा पढ्छ तर राम्रो तरिकाले ध्यान नदिँदाखेरि विज्ञापन गर्छ, मन एकदम चाहिँ भित्र यति पोल्छ कि मन एकदम जलन्त बन्छ, जलन्त बन्छ। अनि त्यो जलन्त इक्जाम दिन्छ, त्यहाँ पनि बिग्रिन्छ, त्यहाँ पनि भए चाहिँ केही हो वास्तविक छ। त्यो भएर त्यो बेलाबाट 10औँ वर्ष 11औँ 12 वर्षसम्म तयारी गर्नुभयो। तयारी गर्दै गर्दै हेर्नुहोस् त आज तपाईँको चाहिँ मधेस प्रदेशमा मजासँग तपाईँको 2 नम्बर नाम निकाल्नु भएको छ, प्रदेशमा नाम निकाल्नु भएको छ। र आज के हो भन्नुहुन्छ भने उहाँले त नाम निकाल्नु, उहाँ त अभियसली खुसी हुनुहुन्छ होला, उहाँको परिवार जोडेको छ, त्यसमा उहाँको बुवा आमा जोडेको छ। अब उहाँले अगाडि मलाई भन्नु, उहाँले चाहिँ के हो भने सासू ससुरा पनि करारमा वरि भने जस्तो अब त थाहै वरि भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि अब त चाहिँ तपाईँको चाहिँ होइन
त्यस्तो हेला गरेर होइन क्या, त्यो भन्दाखेरि नै त्यही आइहाल्छ क्या, त्यो नै त्यही।
एउटा आइहाल्छ क्या। त्यो भएर चाहिँ तपाईँहरू पनि पढ्ने बानीको विकास चाहिँ गर्नुहोस्, पढ्ने बानी विकास गर्नुहोस्। आज तपाईँको नवीन जस्तै साथीहरू भोलि बिहान मैले तपाईँलाई भनेको छु 7-8 सय साथीहरू यहीँ पढेको नाम निकाल्नु भएको छ, नाम निकाल्नु भएको छ। त्यो भएर मैले तपाईँलाई यति कुरा पनि गरेको छु। र आजै पनि साथीहरू, आजै पनि चाहिँ तपाईँको धैर्य गरेर पढ्ने कोसिस गर्ने, किनभने असफलताबाट नै सफलता हुने। तपाईँले हेर्नुहोस् त कोसी नाम निकालेर इन्जिनियर खालिनुभयो त्यहाँबाट। र त्यसपछि तपाईँको विभिन्न ठाउँमा चाहिँ उहाँ अफिसर मात्रै भनेर टार्गेटमा बसेको भए सम्भवतः यो सफलता हुन्थेन जस्तो लाग्छ मलाई। किनभने जति जति उमेरहरू पार हुँदै हुँदै जान्छ उति उति पढ्ने मान्छेलाई चाहिँ चाहनाहरू घट्दै गर्दै जान्छ, घट्दै गर्दै जान्छ, आवश्यकता धेरै आउँछ र समस्या धेरै आउँछ, त्योसँग जुझ्न सकिँदैन। त्यो भएर चाहिँ